नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
राप्ती गाउँपालिकाको लालमटियामा सञ्चालित राप्ती चौथो व्यापारिक पर्यटन तथा कृषि महोत्सवको आज एक कार्यक्रमका बीच समापन। दाङको भालुबाङ क्षेत्रमा निर्माण हुने प्रदेश राजधानीको गुरु योजना लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकद्वारा स्वीकृत। दाङमा सापटी लगेको पैसा नदिएको भन्दै परिवारलाई बन्धक बनाउने एक व्यक्ति पक्राउ। लुम्बिनी प्रदेशका 12 जिल्लामा सांस्कृतिक ग्राम निर्माणको थालनी। दाङ र बाँकेमा थारू सांस्कृतिक ग्राम निर्माण सुरु। र सरकारद्वारा आगामी शुक्रबारदेखि देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइँदै पछिल्लो 24 घण्टामा नेपालमा 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
अब खबर विस्तारमा।
घोराही उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले पर्यटनसँगै लोककला संस्कृतिलाई जोडेर लैजानुपर्ने बताउनु भएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आयोजनामा आज घोराहीमा सुरु भएको लुम्बिनी प्रदेश स्तरीय मौलिक थारू लोकबाजा मादल प्रशिक्षण कार्यक्रम घोराही उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले उद्घाटन गर्नुभएको हो। उहाँले थारू जातिको लोककला संस्कृति बचाइराख्न सांस्कृतिक पर्यटन मार्फत जोड दिनु आवश्यक रहेको बताउनु भएको छ। पालिकाले थारू भाषा संरक्षण र प्रवर्धनका लागि शिक्षासँग जोडेको बताउँदै उहाँले कला संस्कृतिलाई पनि सांस्कृतिक पर्यटनसँग जोडेर अघि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। थारू जातिको मौलिकता संस्कृति लोप हुने अवस्थामा पुग्न लागेकाले अब नयाँ पुस्तालाई यसको महत्वका बारेमा जागरुक बनाउन आवश्यक रहेको उहाँले जिकिर गर्नुभएको छ। आधुनिकताका नाममा थारू समुदायमा आफ्नो संस्कृति भुल्ने र पश्चिम संस्कृति अँगाल्ने परिपाटीको विकास हुँदा सिंगो समुदायको संस्कृति संरक्षणमा सरकारवाला सबै जुर्मुराउनु पर्ने उहाँले बताउनु भएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका अध्यक्ष अशोक राईको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा लोक संस्कृतिविद डाक्टर गोविन्द आचार्य, राष्ट्रिय नाचघरका प्रशिक्षक खड्क बुढा, थारू पत्रकार कृष्णराज सर्वहारी लगायतले बोल्नु भएको थियो। थारू कल्याणकारिणी क्षेत्र नम्बर 2 को व्यवस्थापनमा आजदेखि सुरु भएको प्रशिक्षण आगामी वैशाख 1 गतेसम्म सञ्चालन हुनेछ। तालिममा थारू समुदाय तथा अन्य समुदायका युवाहरूको सहभागिता रहेको छ। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले दाङको भालुबाङ क्षेत्रमा निर्माण हुने प्रदेश राजधानीको गुरु योजना स्वीकृत गरेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले 2 साता अघि गुरु योजना हस्तान्तरण गरेको थियो। यस्तै संचार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको परिमार्जित विधेयक प्रदेश सभामा पेश गर्ने, लुम्बिनी प्रदेश यातायात लिमिटेड स्थापना गर्ने निर्णय पनि बैठकले गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा संचार मन्त्री तिलकराम शर्माले बताउनु भएको छ। बैठकले 2079 सालको लागि लुम्बिनी प्रदेशमा सार्वजनिक पर्व एवं सट्टा विदा स्वीकृत गर्ने, पाल्पा दरबार संग्रहालय विकास समितिमा विज्ञ सदस्यको रूपमा करुणा काफ्ले, चित्र बलिराम सुवाल र शान्ता सारू पाल्पालाई मनोनित गर्ने निर्णय गरेको छ। यस्तै प्रदेश निशुल्क रक्त सञ्चार व्यवस्थापन कार्यविधि 2078, प्रादेशिक अस्पताल तथा मेडिकल कलेजका विशेषज्ञ चिकित्सक परिचालन कार्यविधि 2078, प्रदेश स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा पहिलो संशोधन निर्देशिका 2078 र प्रदेश स्वास्थ्य साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै लालमटिया स्वास्थ्य चौकी भालुबाङ दाङलाई 50 शैय्याको अस्पतालमा स्तरोन्नति गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय बैठकले गरेको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा सांस्कृतिक ग्राम निर्माण सुरु भएको छ। जस अन्तर्गत पहिलो चरणमा दाङ र बाँकी जिल्लाका थारू बस्तीहरूमा सांस्कृतिक ग्राम र थारू परम्परासँग जोडिएका ठाँटी घर निर्माण थालिएको हो। थारू जातिमा बैठक घरको रूपमा चिनिने ठाँटी घर लोप हुन थालेपछि त्यसको जगेर्ना गर्न लुम्बिनी प्रदेश सरकारले सांस्कृतिक ग्राम अन्तर्गत ठाँटी घर निर्माण सुरु गरेको छ। ठाँटी घर बन्ने भएपछि थारू समुदायमा खुसियाली छाएको छ। परम्परागत शैलीका घर बन्ने र रोजगारी पनि पाइने आशा पलाएको स्थानीय अगुवा मंगलप्रसाद चौधरीले बताउनु भएको छ। हाम्रो समुदायको परम्परागत कला संस्कृति हराउँदै जान थालेको छ। गरगहनादेखि पोसाकसम्म लोप हुन थालेको छ। यो ठाँटी घरमा ती सामग्री संरक्षण गरेर राखिने भएपछि खुसी भएका छौं। उहाँले भन्नुभयो, पर्यटकहरू थारू घर हेर्न आउलान् अनि रोजगारी पाइएला। प्रदेशका 12 जिल्लामा फरक फरक कला संस्कृति जातिसँग जोडिएका ग्रामहरू निर्माण गरिँदैछ। जस अन्तर्गत दाङको घोराही उपमहानगरपालिका 8 सौरी र बाँकीको राप्ती सोनारीमा सांस्कृतिक ग्राम अन्तर्गतको काम सुरु भइसकेको छ। थारू ग्रामका लागि प्रत्येक जिल्लामा 7 करोड रुपैयाँ खर्च हुने योजना रहेको पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्री दिल्ली बहादुर चौधरीले बताउनु भएको छ। पर्यटन डिभिजन कार्यालय बाँकीको आयोजनामा 5 जिल्लामा सांस्कृतिक ग्राम निर्माण सुरु भएको छ। 3 वर्षमा पूरा गर्ने योजनासहित काम सुरु भएको कार्यालय प्रमुख माधव गेवालीले जानकारी दिनुभयो। दाङको अमरै, लजौरा, सौरी, सिसहनिया गरी 4वटा गाउँलाई जोडेर 7 करोडको लगानीमा पूर्वाधार बन्दैछ। सबै हिसाबले काम सम्पन्न गर्ने दिशामा पुगेको उहाँले जानकारी पनि दिनुभएको छ। यो नयाँ कार्यक्रम हो। विगतका वर्षमा यस्तो कार्यक्रम थिएन। चालु आर्थिक वर्षमा नयाँ कार्यक्रमको रूपमा सांस्कृतिक ग्राम निर्माणको योजना थपिएको हो। रोल्पा र रुकुममा मगर सांस्कृतिक ग्राम, प्युठानमा खस आर्य सांस्कृतिक ग्राम, बाँकी र बर्दियामा थारू सांस्कृतिक ग्राम निर्माणको काम अघि बढेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 5587 जनाको नमुना परीक्षण गर्दा 24 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 51 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 812 जनामा झरेको छ। यही अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै पछिल्लो 24 घण्टामा 17,755 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। दाङमा आफ्नो पसलमा काम गर्ने कारिगरले सापटी लगेको 40,000 पैसा नदिएको भन्दै परिवारलाई बन्धक बनाएर राख्ने एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 घर भई तुलसीपुरको क लाइनमा न्यू नेपाल सुनचाँदी पसल सञ्चालन गर्दै आएका ललित कुमार गुप्ता रहेका छन्। उनले आफ्नो पसलमा काम गर्ने कारिगर र उनको परिवारलाई 10 घण्टासम्म बन्धक बनाएर राखेका थिए। पसलधनी गुप्ताले भारतको मेघापुर जिल्ला कलकत्ता पञ्चायत वडा नम्बर 3 घर भई विगत 4 महिनादेखि तुलसीपुर स्थित न्यू नेपाल सुनचाँदी पसलमा कारिगरको काम गर्दै आएका 38 वर्षीय सोनु बेरा, उनकी 33 वर्षीय श्रीमती सम्पा बेरा र उनीहरूकी 4 वर्षीय छोरी ईशा बेरालाई सोमबार बिहान 8:30 बजेदेखि 6:30 बजेसम्म आफ्नै घरको कोठामा थुनेर राखेको अवस्थामा उद्धार गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी श्यामो अर्यालले जानकारी दिनुभएको छ। गुप्ताले तुलसीपुर स्थित आफ्नो निजी निवासको अन्डरग्राउन्डमा बेराको परिवारलाई तालचा लगाएर थुनेर राखेका थिए। नाबालिकासहित उनकी आमालाई समेत बन्धक बनाएर राख्ने पसल सञ्चालक गुप्तालाई पक्राउ गरी मंगलबार म्याद थपका लागि जिल्ला अदालत घोराहीमा पठाइएको डीएसपी अर्यालले जानकारी दिनुभएको छ। देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियाको टुडी खेल मैदानमा सञ्चालित राप्ती चौथो व्यापारिक पर्यटन तथा कृषि महोत्सवको आज एक कार्यक्रमका बीच समापन गरिएको छ। कृषि पर्यटन तथा कला संस्कृतिको पहिचान राप्ती चौथो व्यापारिक पर्यटन तथा कृषि महोत्सव 2078 को शान भन्ने मूल नाराका साथ राप्ती उद्योग वाणिज्य संघ भालुबाङको आयोजनामा महोत्सव सम्पन्न भएको हो। संघका अध्यक्ष सुरज खड्काको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा सुरु भएको महोत्सव समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि सुवेदीले महोत्सव उपलब्धिमूलक भएको बताउनु भएको थियो। मौसम प्रतिकूलका कारण कृषिका सामग्री आउन नसके पनि यस महोत्सवले राप्तीको चिनारीका लागि महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको थियो। कार्यक्रममा राप्ती गाउँपालिकाका उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, नेकपा एमाले राप्ती गाउँपालिकाका सचिवालय सदस्य शोभाकर भूषाल, नेपाली कांग्रेस राप्ती गाउँपालिकाका संगठन विभाग प्रमुख सुरेन्द्र भूषाल, नेकपा माओवादी केन्द्र राप्ती गाउँपालिका संगठन कमिटिका सचिव तुलागिरी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका राप्ती गाउँपालिका अध्यक्ष रणप्रसाद सुवेदी, राष्ट्रिय जनमोर्चा राप्ती गाउँपालिका कमिटिका उपाध्यक्ष ठाकुर प्रसाद आचार्य, रामजहदी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हरिप्रसाद श्रेष्ठ, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका पार्षद महेश रिजाल, आदर्श नमुना मावि लालमटियाका प्रधान अध्यापक किरण पोखरेल लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। महोत्सव समापन कार्यक्रममा उत्कृष्ट झाँकी प्रदर्शन गर्नेलाई पुरस्कृत समेत गरिएको थियो। जसअनुसार जागृति महिला समूह बटका सिसनिया प्रथम, समाज सुधार युवा क्लब मगर संघ राप्ती दोस्रो, गुरुङ राष्ट्रिय परिषद राप्ती तेस्रो र आदर्श नमुना मावि लालमटियाले सान्त्वना स्थान प्राप्त गरेका थिए। विजेताहरूलाई प्रमुख अतिथि सुवेदीले सम्मान तथा पुरस्कार प्रदान गरेका थिए। संघका वरिष्ठ उपाध्यक्ष बाबुराम थापाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन संघका महासचिव नारायण शर्माले गर्नुभएको थियो। महोत्सवमा स्थानीय हस्तकला सामग्री प्रदर्शनी, विभिन्न जात जातिको झाँकी प्रदर्शन, बाल उद्यान, बालबालिकाका लागि रमाइलो खेल, झुला, चर्खेपिङ, बाल उद्यान लगायतका अन्य थुप्रै आकर्षणका केन्द्रहरू रहेका थिए। महोत्सव अवधिभर ख्यातिप्राप्त केन्द्रीय, राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। महोत्सवले यस क्षेत्रको समग्र शैक्षिक, आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, ऊर्जा एवं पर्यटन लगायतका समग्र क्षेत्रको विकास गर्ने लक्ष्य लिइएको थियो। त्यस्तै प्राकृतिक विविधताले भरिपूर्ण र थुप्रै सम्भावनाहरू बोकेको राप्तीको औद्योगिक, पर्यटकीय, कृषिजन्य, ऊर्जा एवं विविध सांस्कृतिक तथा धार्मिक धरोहरहरूको समेत प्रवर्धन र प्रचार प्रसार गर्नमा यस महोत्सवको औचित्य रहेको ठहर गरिएको थियो। यसैगरी महोत्सव अवधिभर प्रवेश शुल्क प्रति व्यक्ति 60 र विद्यार्थीका लागि 50 रुपैयाँ, अपाङ्ग, जनआन्दोलनका घाइते, दृष्टिविहीन र ज्येष्ठ नागरिक तथा पत्रकारहरूलाई परिचय पत्रका आधारमा निशुल्क प्रवेशको व्यवस्था मिलाइएको र 5 वर्षभन्दा मुनिका बालबालिकाको सन्दर्भमा निशुल्क गरिएको थियो। त्यस्तै महोत्सवमा कृषि पर्यटन स्थललाई पनि निशुल्क गरिएको थियो। सरकारले आगामी शुक्रबारदेखि देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिने भएको छ। मंगलबार परिवार कल्याण महाशाखाले पत्रकार सम्मेलन गर्दै आगामी चैत्र 25 देखि वैशाख 18 गतेसम्म 24 दिन खोप अभियान सञ्चालन गर्ने जानकारी दिएको छ। खोप अभियान सञ्चालन गर्न जनशक्ति परिचालन, तालिम तथा खोप केन्द्र सबैको तयारी पूरा भइसकेको महाशाखाले जनाएको छ। सरकारले 15 महिनादेखि 15 वर्ष मुनिका झण्डै 75 लाख बालबालिकाका लागि खोप दिने लक्ष्य राखेको छ। टाइफाइड विरुद्धको खोप नेपालमा पहिलो पटक बालबालिकालाई दिन लागि हो। सो अभियान पश्चात नियमित खोपका रूपमा 15 महिना पुगेका बालबालिकाका लागि प्रयोग गरिनेछ। यो सँगै नेपालमा बालबालिकालाई दिइने नियमित खोपको संख्या 13 पुग्नेछ। परिवार कल्याण महाशाखाका अनुसार विगत 5 वर्षको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी औसत 4,50,000 जनामा टाइफाइड पुष्टि भएको पाइएको छ। विगत 3 वर्षको तथ्याङ्क अनुसार पानी तथा खानाजन्य संक्रामक रोगमध्ये तेस्रो र अस्पताल भर्ना हुने कारणमध्ये टाइफाइड रोग चौथोमा पर्ने देखिएको छ। विश्व स्वास्थ्य संगठनले टाइफाइड खोपलाई नेपाली सहित सबै टाइफाइड प्रभावित देशहरूमा प्रयोगका लागि सिफारिस गरेको छ। यो खोप अभियानसँगै टाइफाइड खोपको सुरुवात गर्ने नेपाल दक्षिण एसियामै पहिलो राष्ट्र नेपाल हो। खोप अभियानका क्रममा टाइफाइड खोप स्थानीय तहको प्रत्येक वडामा तोकिएको विद्यालयहरूको खोप केन्द्रमा उपलब्ध हुनेछ। विद्यालय नभएका वा कम भएका वडाहरूमा आवश्यकता अनुसार बाह्य खोप केन्द्र सञ्चालन गर्ने महाशाखाले जनाएको छ। करिब 10,000 स्वास्थ्यकर्मी र अभियानमा 1,12,858 जना स्वयंसेवक परिचालन हुनेछन्। दाङमा लेनदेन तथा चेक अनादर मुद्दाका फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको बबई गाउँपालिका वडा नम्बर 5 बस्ने 44 वर्षीय गोविन्द प्रसाद घिमिरे रहेका छन्। उनलाई 2077 साल साउन 25 गते चेक अनादर मुद्दामा 2 वर्ष कैद सजाय भई हालसम्म फरार रहेका थिए। घिमिरेलाई आफ्नै घरमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक मोहनजङ्ग बुढा थापाले जानकारी दिनुभएको छ। साथै उनलाई आजै दाङ जिल्ला अदालतमा फैसला कार्यान्वयनका लागि बुझाइएको उहाँको भनाइरहेको छ।
सत्ता गठबन्धनका दलहरूले स्थानीय निर्वाचनको तयारी र अनुगमनका लागि छुट्टै समिति गठन गरेका छन्। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरिएको छ। समितिका सदस्यहरूको नाम भने सार्वजनिक हुन बाँकी छ। देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनैतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग बृहत अन्तर्क्रियाको आयोजना गर्ने र सुझावको आधारमा ठोस कदम चाल्ने निर्णय पनि बैठकले गरेको मल्लले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबाले 3 दिने भारत भ्रमणको ब्रिफिङ गर्नुभएको थियो। समग्रमा भारत भ्रमण सफल रहेको निष्कर्ष बैठकले निकालेको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
राप्ती गाउँपालिकाको लालमटियामा सञ्चालित राप्ती चौथो व्यापारिक पर्यटन तथा कृषि महोत्सवको आज एक कार्यक्रमका बीच समापन। दाङको भालुबाङ क्षेत्रमा निर्माण हुने प्रदेश राजधानीको गुरु योजना लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकद्वारा स्वीकृत। दाङमा सापटी लगेको पैसा नदिएको भन्दै परिवारलाई बन्धक बनाउने एक व्यक्ति पक्राउ। लुम्बिनी प्रदेशका 12 जिल्लामा सांस्कृतिक ग्राम निर्माणको थालनी। दाङ र बाँकेमा थारू सांस्कृतिक ग्राम निर्माण सुरु। र सरकारद्वारा आगामी शुक्रबारदेखि देशभरका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइँदै पछिल्लो 24 घण्टामा नेपालमा 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।